सबैजनामा नमस्कार। यति बेला हामी बुटवल कालिका नगरमा छौँ। यहाँ बुटवलमा बुटवल तिनकुनेदेखि शिवालय मन्दिरसम्म सडक खाना महोत्सव भइरहेको छ। दोस्रो सडक खाना महोत्सव हो यो। यो दृश्य देख्नुहुन्छ, साँझ पर्दै गर्दाखेरि निकै तामझामका साथ गरिएको यो सडक खाना महोत्सवले आन्तरिक तथा बाह्य पर्यटकलाई रूपन्देही भित्र्याउनको लागि ठुलो मद्दत गर्ने आयोजकको दाबी छ। यहाँ राष्ट्रिय तथा स्थानीय कलाकारहरूको पनि प्रस्तुति रहने छ। 6 बजेदेखि राति 12 बजेसम्म यो सडक महोत्सव सञ्चालन हुनेछ। 2075 सालमा पहिलो पटक आयोजना भएको सडक खाना महोत्सव 2076 सालमा दोस्रो पटक भइरहेको छ। निकै रमाइलो छ कालिका नगरको दृश्य। निकै तामझामका साथ गरिएको, निकै उत्साहपूर्वक गरिएको यो दोस्रो सडक खाना महोत्सव हो। तपाईँले निकै यो चहल पहल देख्न सक्नुहुन्छ। निकै रमाइलो छ। यो दृश्य देख्न सक्नुहुनेछ तपाईँले। बुटवलमा भएको सडक खाना महोत्सव पहिलो पटक निकै सफलतापूर्वक सम्पन्न भइसकेपछि दोस्रो पटक पनि निकै उत्साहजनक तरिकाले सञ्चालन भइरहेको छ। दोस्रो बुटवल सडक खाना महोत्सव पौष 14 देखि 16 गतेसम्म चल्नेछ। तिनकुनेदेखि शिवालय चोकसम्म, कालिका नगर मिलन चोक तिनकुनेदेखि कालिका नगर शिवालय चोकसम्म यो सडक खाना महोत्सव सञ्चालन हुनेछ। सम्पूर्ण यति बेला हाम्रो युट्युब च्यानललाई हेरिरहनुभएका महानुभावहरू, रूपन्देहीमा सडक खाना महोत्सव आयोजना भइरहेको छ। यो दृश्य देखाइरहेको छु तपाईँलाई। बुटवलमा यो सडक खाना महोत्सवले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई रूपन्देही आउनका लागि टेवा पुग्ने आयोजकको दाबी छ। हुन पनि यो ठाउँमा सडक खाना महोत्सव हुँदा यहाँ आएर यो कार्यक्रम अवलोकन गर्ने र सडकमै खाने, सडकमै रमाउने अत्याधिक धेरै महानुभावहरू आउने गर्नुहुन्छ। यहाँ भिडभाड नै लाग्ने गर्छ। अहिले हामी बुटवल कालिका नगरमा छौँ।